हजुर चाहिँ कहिलेदेखि यहाँ पूजारत हुनुहुन्छ?
पहिले त हाम्रो परापूर्वकालीन हाम्रै वंशावलीले गरिरहेको हो यो स्थापना कालदेखि नै।
हजुर हजुर।
अब बुवा पछि नै मैले गरेको त बुवाको तपाईँको स्वर्गारोहण पछि नै हामीले गरेको दाजुभाइमा हामीले गरेको चाहिँ तपाईँको यो 69 सालदेखि मानव अहिले 14 वर्षको रनिङमा 14 वर्ष भयो।
कति वर्ष भयो? 14 वर्षदेखि। हजुर आफ्नो जन्मस्थान पनि यही हो, काठमाडौँमै हो।
काठमाडौँमै हो, हाम्रो जन्मेको काठमाडौँ नै हो।
हजुर आफूले यहाँ बस्दाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ?
यो त अब हाम्रो चाहिँ मेन त यो देवीको आराधना गर्न पाउनु हाम्रो यो त तपाईँको एकदमै हामीलाई खुसी लाग्दो कुरो हो, यो चाहिँ गर्न पाएको पनि। अब हाम्रो वंशावली पुर्खौली चलाउँदा हामीले यसमा नियन्त्रण काम गर्दा हामीलाई तपाईँको खुसी त राम्रै लागिरहेको छ भन्नुपर्छ हजुर।
हजुरको आफ्नो उन्नति, आध्यात्मिक उन्नति, धार्मिक उन्नति चाहिँ कस्तो भइरहेको छ?
अब हामी चाहिँ तपाईँको के गर्नु आध्यात्मिक र धार्मिक सम्बन्धी हामी आर्थिकतिर कुनै लोभ लालच राखेर चाहिँ काम गर्दैनौँ, धर्म सम्बन्धी कामै हुन्छ यहाँ चाहिँ। परापूर्वकालले जुन स्थापना गरेदेखि चल्दै आएको छ त्यही विधिबाट चाहिँ पूजा पाठ चाहिँ हुँदैछ हजुर यहाँ चाहिँ।
त्यसमा कुनै पनि फेरबदल भएको छैन?
त्यसो फेरबदल भने समय समय तपाईँ मन्दिरको चाहिँ जीर्णोद्धार सम्पन्नहरू हुँदै गयो, पूजा सम्बन्धी चाहिँ फेरबदल चाहिँ कुनै भएको छैन हजुर।
हजुर, हो, छैन है।
हजुर,
अझ अरू यसका केही गूढ रहस्यहरू छन् माताको जुन साक्षात अनुभूति पाएका?
अब यस्तो छ उहाँको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको ओरिजिनल नाम चाहिँ हामीले अहिलेसम्म तन्त्र भएको कारणले लुकाएर राखेको छौँ।
ए
त्यो गोप्य भएको कारण गोप्य नै छ। उहाँले नक्सालमा बस्नुभएको नक्साल भगवतीको नामले प्रसिद्ध हुनुभयो, उहाँको नाम अर्कै छ।
हजुर, तर उहाँको नाम अर्कै छ।
अहिले हामीले चाहिँ त्यसले चाहिँ जब परापूर्वकालले गोप्य थाहा पाउने मान्छे थाहा पाइराखेको छ।
ए ए
तन्त्र साधनले प्रयोग पूजा गर्ने भएकोले तन्त्र चाहिँ मिसयुज नहोस् भनेर हामीले तपाईँ त्यसमा लुकाएर राखेर पूजा गरिराखेको छौँ हजुर।
ए ए तर पनि यसमा भक्ति गर्ने, साधना गर्ने मान्छेले त्यो अनुभूति पाउँछन् होइन?
पाउँछ त मन्दिरमा गएर तपाईँको कुनै पनि भक्तजनले कुनै पनि मन्त्र देवीको ओरिजिनल नाम आवश्यक पर्दैन।
हो, भाव।
भक्ति र तपाईँको भावले पूजा गर्नुभएको खण्डमा मान्छेले त्यो फल पनि प्राप्त हुन्छ हजुर। यसमा चाहिँ कुनै
विशेषतः कस्तो कामना लिएर यहाँ व्यक्तिहरू आउनुहुन्छ?
अब एउटा त शक्तिको भयो हजुर। हामीले थाहा पाएको अनुसार चाहिँ एउटा भक्तको त एउटा तपाईँको भक्तजनहरू चाहिँ मात्रले चाहिँ एउटा उहाँको सबैभन्दा फर्स्टमा चाहिँ शक्ति भएको कारणले शक्ति नै प्रदान गरेर रक्षा गर्ने हो।
हो,
कुनै पनि तपाईँको चिजले हानि नोक्सानी पुर्याउने काम गर्नुहुन्न, एकदमै सुरक्षित साथ राख्नुहुन्छ उहाँको भक्तहरूलाई चाहिँ। एक त के भन्दा देशमै तपाईँको यो हाम्रो उपत्यका भनेर तन्त्र साधनले निर्माण भएको देवी मन्दिरहरू भयो हजुर है।
एकदम।
त्यसमा पनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिलेको पिरियडमा चाहिँ अहिलेको समयमा हजुर यहाँ चाहिँ मान्छेहरू चाहिँ प्रायः जसो के हुन्छ भन्दाखेरि अब अहिलेको समयमा अलि रोग व्याधि पनि अलिक बढ्दै गइरहेको छ मान्छेलाई। त्यो रोगहरूको पनि तपाईँको सुरक्षा र राम्रो होस्, निको चाँडै होस् भनेर प्रार्थना गर्नेहरू धेरै हुनुहुन्छ। र तपाईँको विदेश जानको लागि भिजाको त्यो भिजा पनि चाँडै प्राप्त होस् भनेर भाकल गर्नेहरू पनि उहाँको त्यो इच्छाहरू पनि पुरा भइरहेको हामीले देखिरहेको छ हजुर।
जस्तो सपनामा विपनामा कतिले यो ठाउँलाई थाहा नपाएको अनुभूति पाएर त्यस्तो दर्शनार्थीहरू आउनुभएको छ निर्देशन।
अब यस्तो कुनै कुनै भक्तजन यस्तो पनि आउँछ कि नक्साल भगवतीमा भगवतीको दर्शन गर्नुहोस् भनेर आउनेहरू पनि छ हजुर। सपनामा दियो भगवतीको दर्शन गर्नु, नक्सालमा जानुहोस्, भगवतीको आराधना गर्नुहोस् भनेर सपनामा देखायो भन्ने भक्तहरू पनि आइराख्नु भएको छ, भक्तजनहरू पनि आइराख्नु भएको छ।
अब यो मन्दिरमा बलि दिइन्छ कि दिइँदैन?
बलि चढिन्छ हजुर यहाँ भित्रै चढिन्छ।
यहीँ कि बाहिर?
पहिले परापूर्व कालमा जहाँ दिइरहेको त्यही तरिकाले हामी चलाइरहेका छौँ।
हजुर।
यसमा कुनै त्यो चाहिँ अदल बदली चाहिँ गरेको छैन हजुर।
ए भनेपछि परापूर्वकालदेखि नै दिइन्थ्यो।
परापूर्व कालदेखि
त्यसमा कुनै फेरबदल अरू कम भएको, शक्ति कम भएको बलि दिँदाखेरि?
छैन, त्यस्तो केही भएको छैन। होइन, यस्तो भए त बलि चाहिँ अलि बलि प्रथा अलि कम त हुँदै गइराखेको छ हजुर होइन।
हो, धेरैले नरिवल दिनुहुन्छ।
पहिलाको तुलनामा चाहिँ नरबल चाहिँ धेरै र भक्तजनको भिड चाहिँ दसैँमा यहाँ त विशेष पर्व त दसैँमै हो।
हो,
दसैँमा भिड चाहिँ हामीले थाहा हुँदा मान्छेको भक्तजनको भिड चाहिँ बढ्दै गइरहेको छ, वर्षै पछि चाहिँ कम चाहिँ भएको छैन हजुर।
हजुर, छैन है। ल, अब हामीले यो दिव्यपुरीमा एउटा छोटो साक्षात्कार गऱ्यौँ हजुरसँग होइन।
हजुर,
अब आज भगवतीको कृपा, उहाँले नचाहिकन केही पनि हुँदैन, उहाँकै इच्छाले भएको हो।
भगवान्ले न त हामीले गर्न सक्नु चाहिँ केही होइन, हजुर उहाँहरूको इच्छा अनुसार नै सबै चल्ने हो हजुर होइन।
हजुर हजुर,
अब के कस्तो छ भन्दाखेरि चाहिँ अब सबै हामी त एउटा तपाईँको यहाँ त एउटा प्रतिनिधि भएर आउनु, उहाँकै सञ्चालन उहाँकैबाट हामी चलिराखेको भनेर सोच्नुपर्छ।
हो हो, हजुर हजुर। स्तोत्रहरू केही भनिदिनुहुन्छ केही भगवती माता
अब स्त्रोत चाहिँ यस्तो हुन्छ, अब के छ भन्दा स्त्रोत भनेको चाहिँ हामीले अब हाम्रो तन्त्र विधि भएको कारण, तान्त्रिक भएको कारण हामीले सबै चाहिँ मन्त्र एउटा पनि लिक हुँदैन, हाम्रो चाहिँ सबै गोप्य नै भएको कारण मन्त्रहरू चाहिँ हामी भन्दैनौँ हजुर होइन।
भन्न मिल्दैन? ए हजुर हजुर।
अब जस्तै के हुन्छ भन्दा बाहिर किताबहरू पाएको वैदिक मन्त्रहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। हाम्रो चाहिँ तान्त्रिक भएको हामी मन्त्र चाहिँ भन्दैनौँ हजुर।
भनेपछि यसको पूजा कहिले कोही राति गर्ने, कोही बिहानै गर्ने, कोही कति बेला गरिन्छ यसको?
होइन, त्यस यहाँ चाहिँ अहिले समय अनुसार चाहिँ के गरेको छ भन्दा 12:30 12 बजीतिर चाहिँ सुरु गर्ने व्यवस्था गरेको छ हामीले दिनमा हजुर।
दिनमा?
दिनमा सधैँ 12 to 1 मा।
ए सधैँ? यस
अब कुनै काम विशेष हाम्रो पनि कुनै इमर्जेन्सी यस्तो कामहरू पऱ्यो भने त आकस्मिक कुनै कामहरू पऱ्यो भने बिहान चाँडै पनि गर्न मिल्छ, त्यो नमिला।
त्यो त नियम चाहिँ पुरा प्रकारले हामीले बिहानको सूर्य उदयदेखि सूर्य अस्त नहुनेसम्ममा जुन टाइममा गरे पनि हुन्छ, नियम चाहिँ भएको 1 बजेको बिचमा चाहिँ गरिराखेको छु हजुर।
हजुरहरूले चाहिँ अहिले 12 देखि गर्नुहुन्छ। कति कति समय हुन्छ त्यो पूजा?
एक घन्टाको समय लाग्छ नि, 1 घन्टा हजुर।
1 घन्टा। ए, अनि दर्शनार्थीहरूले आउन पाउँछन् कि पाउँदैन?
पुरा विधिवतबाट गर्नु पर्यो। छुन पाउँदैन भित्र यदि मैले पूजा डाइरेक्ट पूजा गर्दाखेरि मैले पनि छुन पाउँदैन हजुर।
ए पाउँदैन त्यो बेलामा एकछिन।
जसले पूजा गरेर तपाईँको सुरु गर्यो उहाँले नै तपाईँको सिधाउनु पर्छ।
ए ओ, भने खिच्न ओर्न केही गर्न पाइएन?
खिच्नु चाहिँ बाहिरबाटै खिच्नु पायो, सबै खिच्नु पायो बाहिर।
ए खिच्न पाएँ। ए
अब सबै ए टु जेड चाहिँ खिच्न पाउँदैन, नीति पूजा पनि ए टु जेड चाहिँ खिच्न पाउँछ, अगाडिको सिँगारहरू खिच्न पायो, बिचमा आरती चाहिँ खिच्न पायो।
खिच्न पाइँदैन, पाइयो। अँ ए
अब मन्त्र त हामीले मनमा नै पढ्ने भएको मन्त्र भइहाल्यो हजुर होइन।
हो हो,
त्यो मन्त्र तान्त्रिक मन्त्र भएको कारणले के भन्दा यो तान्त्रिक मन्त्र जति गोप्य गरेर काम गऱ्यो नि हजुर, त्यति नै तपाईँको के भन्छ शक्ति प्राप्त भएर राष्ट्रको लागि रक्षा हुने हो कि हजुर।
हजुर हो।
त्यो भक्तजनलाई रक्षाको लागि राखिराखेको हो यो।
ए हजुर हजुर। ए भनेपछि अहिले पनि अब पूजा हुने बेला हुन लाग्यो क्या
अब पूजा हुनेमा 12:30 बजी सुरु हुन्छ आज हजुर।
हो? ए ल, कस्तो दिव्य दिनमा आइएछ है आज। यो एकदमै हामीलाई पनि धेरै खुसी लागेको। हुन त यही स्थानमा म धेरै हिँड्ने हो होइन, नक्सालमा हिँडिरहन्थेँ, तर आज यो दिव्यपुरीमा खिचेर दर्शकहरूलाई पनि देखाउन पाइयो।
हजुर हजुर हजुर।
मैले पनि यसको बारे अरू के के छ रहस्य बताइदिनुहोस् न, मैले सोध्न नसकेको हजुरलाई भन्न मन लागेको।
अब रहस्य भनेको त तपाईँको अब रहस्य भनेको चाहिँ एउटा के छ भन्दाखेरि अब एउटा रहस्य चाहिँ के अघि पनि भने तपाईँको माताको धेरै नै तपाईँको शक्ति उग्र रूप भएको कारण तेजको कारण चाहिँ मान्छेहरू नै मृत्यु भएको कारण चाहिँ हेर्न नसक्ने भएको कारण चाहिँ पुरानो मन्दिर मूर्तिलाई चाहिँ यहाँ घोप्ट्याएर चाहिँ तपाईँ उल्टोबाट राख्दै यो चाहिँ नयाँ मूर्ति राखेको भन्ने पनि त्यो भइराखेको छ।
ए
र त्यही मूर्तिलाई पनि तपाईँको उग्र मूर्तिलाई नै तपाईँको त्यो तेज शक्तिको मूर्तिलाई पनि यसलाई चाहिँ तपाईँको अब के भनौँ भन्दाखेरि अलिकति चाहिँ यसलाई चाहिँ तपाईँको उहाँको उग्रलाई शक्तिलाई चाहिँ कम गरेर यसलाई पनि बनाएको हुन्छ। दुईवटामा चाहिँ हामीले चाहिँ तपाईँको त्यो छानबिन चाहिँ हुँदैछ के हो भनेको चाहिँ हामीले सुनेको चाहिँ किन पुरानो मूर्तिलाई चाहिँ घोप्ट्याएर चाहिँ यो नयाँ मूर्ति राखेको पनि भनिन्छ। या तन्त्रले के तान्त्रिकले के गर्नु मिल्छ उहाँको तपाईँ जति उहाँ त अब धेरै शक्ति भएको कारणले चाहिँ शक्तिलाई चाहिँ घटाएर पनि तपाईँको फेरि राखेको पनि हुनसक्छ हजुर।
ए
यसमा चाहिँ हामी चाहिँ त्यो खन हुँदैछ
अरू ओमकार परिवारका धर्मावलम्बीहरू जस्तो बुद्ध धर्मका, हिन्दू धर्मका, जैन सबै आउनुहुन्छ?
हजुर। हजुर। अब यस्तो हुन्छ धर्ममा हाम्रो कुनै पनि त्यो छैन, जस्तै छैन।
विभेद छैन
बुद्धिस्ट पनि आउनु, जो पनि आउनु सब भक्तजन बुद्धिस्ट पनि धेरै आउनुहुन्छ, सबै भक्तजनहरूले चाहिँ दर्शन गर्नु चाहिँ मिल्छ, आइराखेको पनि छ हजुर।
हो, कसैलाई रोकटोक छैन होइन, जसले भाव लिएर आउनुहुन्छ होइन, किनभने आमा
त्यो छैन छैन हुन्छ, जसले पनि पाउँछ हजुर। अहिले त तपाईँ विदेशी फोरेन कन्ट्रीको पनि दर्शन गर्नु लागि आइरहेको छ हजुर।
ए है भाव लिएर आउनुहुन्छ है।
उहाँहरू पनि हजुर भाव लिएर आउनुहुन्छ हजुर।
हो हो, उहाँहरू पनि यो सनातनमा आकर्षित हुनुहुन्छ नि त
सनातनमा आकर्षित अब के कसो उहाँहरूको आफ्नो ठाउँलाई, तर भक्तजनहरूमा बत्ती बाल्ने, यो दियोहरू बाल्ने, भोग्ने दक्षिणा चढाउनु पनि एक दुईजना आइरहेको छ, फात्तफुत्त नै आइरहेको छ, धेरै त होइन, दुई चारजना त्यसो पनि आइरहेको देखिरहेको छु हजुर।
है। हो,
अहिले चाहिँ आमा हो हजुर, सबै जगत जननी आमा भएपछि सबैको हजुर हजुर विश्व ब्रह्माण्डको हजुर
किन आमा हो नि त, आमा त सबैको आमा हो नि त, आमा त सबैको विश्व ब्रह्माण्डको आमा हो होइन, होइन हो। किनभने हाम्रा छोराछोरी पनि विदेश गइरहेका छन् भनेपछि त होइन एकत्व हो नि त एकदमै।
हजुर हजुर हो एकदम सही हो हजुर।
ल दिव्य हजुरले दिव्य रहस्यहरू भनिदिनु भयो, हामीलाई पनि निकै खुसी लाग्यो। हजुरको पनि दर्शन पाइयो यो दिव्य दिनमा, किनभने एउटा माध्यम हुनुहुन्छ नि त हजुर, बोल्ने भगवान् हो नि त।
हजुर त्यो एउटा माध्यम हो, माताकै माध्यमबाट तपाईँ पनि आज मलाई सोध्नु प्रश्न गर्नुको लागि मैले पनि आफूले जानेको उत्तर दिनु पायो। यो दिनु पाएको मलाई पनि धेरै खुसी लाग्यो।
हजुर है
भक्तजन थाहा नपाउने भक्तजन थाहा भयो हजुर।
हो हो।
यति भन्न पाउनु पनि हजुर आउनु भएकोमा यति लिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हजुर।
अब जस्तो यही काठमाडौँवासीहरू हामी नेपालीहरूलाई कतिको थाहा रहेछ यो भगवती माता, नक्साल भगवती माता, केही लाग्छ कति मान्छेलाई थाहा नभएको हो कि?
अब यस्तो हुन्छ, अब जहाँसम्मसँग लाग्छ धेरै चाहिँ थाहा छ हजुर। अहिले यहाँ आउने भक्तजनहरूलाई चाहिँ अब बिस्तारै यो त के भन्छ हजुर जस्तो यस्तो मिडियाबाट पनि प्रचार हुँदै गएपछि थाहा पाउने हो हजुर होइन। अब आजभोलि मान्छेहरूले युट्युबमा पनि देखाइराखेको छ, त्यसले पनि धेरै तपाईँको प्रचार त भइराखेको छ, त्यसले पनि धेरै अब थाहा पाउने भक्तले राम्रैसँग गरिराख्नु भएको छ, थाहा नपाउनेले पनि माध्यमबाटै पुगोस् भन्ने चाहिँ इच्छा गर्छु हजुर हामी पनि।
हो सही हो है। अन्त्यमा केही भन्न मन लागेको छ हजुरलाई यसको बारेमा कोही?
अब अन्तमा चाहिँ अब भन्न त मैले अरू टिममा मार्फतमा अरू च्यानलहरूमा पनि भनिराखेको छु।
हजुर
अन्तमा के भन्न चाहन्छु भन्दा सबै भक्तजनहरूलाई चाहिँ खुसी र राम्रो होस् भन्न चाहन्छु हजुर।
है।
उहाँको इच्छाहरू चाहिँ पुरा होस् भन्न चाहन्छु हजुर।
ओ ल एकदमै यो आजको सुअवसरमा हामीले यो दर्शन पाइयो, ल एकदम खिच्न पनि पाइयो, अरूभन्दा पनि यी माताकै काखमा बसेर सबै चिज लिन पाइयो, हामी पनि धेरै खुसी छौँ।
हजुर
हस् हस् गुरु, हस् नमस्कार।
हस्, नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।